ल साथी होस्, हेलो गाइड्स, हाई एभ्रिबडी, के छ? म चाहिँ आज हजुरहरूलाई यो दुईटा फुल साँची राखेर, यहाँ कोही सुन्ने छैन त्यही भएर दुईटा फुल साँची राखेर यहाँका केही माछाहरूलाई म कथा सुनाउन गइरहेको छु। मेरो कथाहरू सुन्नुहोस् हजुरहरूले। देर नगरिकन एउटा सानो कथाको प्रारम्भ गरौँ। माथि चराहरू उडिरहेका छन्, बादलहरू हल्का लाग्ने, मौसम चेन्ज हुने, पानी आउने जस्तो छ। हिजो राति निकै गडाङ र गुडुङ गऱ्यो, पानी आयो। त मलाई एउटा कथा याद आयो है। अनि कथा याद आयो। कथा चाहिँ कस्तो भने घमण्ड र आफूसँग भएको बल बुद्धिको जसले धेरै अहम भावना लिन्छ, जसले धेरै चाहिँ महत्त्व दिन्छ आफूले आफैलाई, म यस्तो छु उस्तो छु, म त धेरै बलियो छु, मेरो दिमाग 100 बुद्धिको छ, मेरो दिमाग 10 बुद्धिको छ, जसले सोध्छ नि त्यो कतिसम्म घातक हुनसक्छ, जीवनमा कतिसम्म हानिकारक हुनसक्छ भन्ने कुरा यो दुईटा फुललाई साँची राखेर मैले भन्दैछु हजुरहरूलाई र यहाँ भएका माछाहरूलाई साँची राखेर सुनाउँदैछु। भएछ के भन्दा दुश्मन दुश्मन कहिल्यै नमिल्ने पनि एकचोटि सबै साथी भएछन्। को को भन्दा सर्प, भ्याकुतो र गँगटो। सर्प, भ्याकुतो, गँगटो कसरी साथी भए त? एक अर्काका दुश्मन हुन्, एउटाले अर्काको आहारा भर्छ। सर्पलाई भ्याकुतो नभई हुँदैन र गँगटालाई पनि लगभग सबै भए पुग्छ। उसलाई भोक लागेको बेला चरप जसलाई समात्यो खायो, न लास भए पनि भयो, जिउँदो भए पनि भयो गँगटालाई पनि। तर त्यस्ताको न खुदा न खास्ता एउटा चाहिँ अचानक तिनीहरूको दोस्ती भएछ रे। खोला नदी छेउमा, नारायणी नदी किनारमा, गङ्गा किनारमा, खोलाको किनारमा या त सानोतिनो होइन यस्तै पानी जमेको ठाउँमा भेट भएछ। भेट त भयो, अब एक आपसमा दुःख सुखको कुरा गर्न थाले, के छ कसो छ, कतिवटा छोराछोरी छन्, के गर्दैछौ, कहाँ कहाँ छन्, के के गर्दैछन्, कति कमाउँदैछन्, तिनीहरूमा पनि भयो गफसफ, गफसफ भयो। त गफ हुँदै जाँदाखेरि अब एक अर्काले भने म त पहिला तपाईँहरूलाई नै खान्थेँ नि, भ्यागुतालाई खान्थेँ, मैले त छोडिदिएँ खाना, मलाई त माया लाग्यो, सर्पले भनेछ। भ्यागुताले भनेछ त्यही त, त्यही खाना छोड्नु भएर त मैले पनि तपाईँसँग दोस्ती गरेँ, यहाँ त्यहाँ दिएछ। अनि गौँटाले पनि अहिले त मैले पनि सिनो खान छोडेँ, अहिले म धेरै बुद्धिमानी भएको छु, अहिले त म त आफ्नो ढुङ्गा मुनिको प्वाल छोडेर धेरै टाढा जान्न, आनन्दसँग बस्छु, अब जो भगवान्ले दिन्छन् त्यही खान्छु भनेछन्। तिनटै बुढा बुढा रहेछन् रे। आफूले आफूलाई धेरै होसियार सम्झे, कुरा गरे, गफ गरे। अनि अचानक पानी पर्न थाल्यो। पानी पर्नलाई गडाङ र गुडुङ हावा बादल हुरी आउन थाल्यो। अनि गँगटो त एकदम होसियार रहेछ रे, होसियार भन्नाले एक बुद्धिको गँगटो रहेछ रे। अनि गँगटाले भनेछ हेर आकाशतिर हेर, पानी आउनु लाग्छ, ए गडाङ र गुडुङ गरेछ, हामी साइड लाग्नुपर्छ, आफ्नो आफ्नो घर जानुपर्छ, अब यो पानीको भर हुन्न है, खोला नदी बढ्यो भने स्वाट्टै लैजान्छ भनेर भनेछ अरे गँगटोले। सर्पको त बानी जब बढ्यो तब आफ्नो चाहिँ लम्किने, खोलातिर केही बगेर आउँछ कि आएर पाइन्छ झ्यापझुप समातेर खाने भनेर सर्पले चाहिँ कुरो गर्दा ए आउन दे त पानी जब कति आयो कति गयो है भनेछ अरे। भ्यागुताले नि भनेछ अरे ए यता त म एकचोटि जम्प गरेर पारी गइहाल्छु के को भेलले मलाई के गर्दो र भनेछ अरे भ्यागुताले। ए त्यो त्यस्तो हो कुरो भनेछ अरे गँगटोले। अनि ए फुर्ती नगर, आफ्नो आफ्नो घर गइहाल, म त भित्र दुलोभित्र पस्छु भनेछ गँगटोले। सर्पले भनेछ म सौ बुद्धिको, म सौ बुद्धिको, म यस्ता खोला त एकैपटकमा फन्को मारेर तर्ने मान्छे, मलाई त्यस्तो भनेर हुन्छ, मैले त आरामसे यहाँ तरिदिन्छु यो चाहिँ ए गरेछ सर्पले। भ्यागुतोले भनेछ ए टेन्सन नले मेरो, त आफ्नो दुलोमा लुक भइहाल्यो नि, म त एक जम्प गरेँ भने पारी हो डाइरेक्ट, मेरो जम्प देखेको छैनस् भनेछ भ्यागुताले। म 10 बुद्धिको, ऊ 100 बुद्धिको भए पनि म 10 बुद्धिको, म त जब सर्प तर्न सक्छ भने म किन, म त झन् जम्प गर्छु, मलाई त हिँड्न नि पर्दैन भनेछ अरे। अच्छा ल, मेरो त त्यस्तो 100 बुद्धि।
10 बुद्धि केही छैन हेर, म त दुलोमा पस्न मात्रै छ, मेरो एक बुद्धि हो, भित्र आनी बाहिर जाने। अनि त्यहाँबाट त कुरो गर्दै रहेछ, माथितिर पानी परेको कसले देख्ने, गडाम र गुडुम मुढा ढुङ्गा घाडा गरेर गुडुक बगाएर ल्याएर पाएपछि त सर्पलाई पहिला मुढाले घाचा घुचुक गरेर पेल्दिएछ, 2-3 टुक्रा भएछ, ताना र बाना भएछ। सर्प त आएर उतिखेरै यत्राको लम्किन पाउनु, पारिपट्टि के को जान पाउँथ्यो, यसो लम्किन लाग्यो माथिबाट स्वाट आएछ भिरबाट, ठुलो पानी छरा जस्तो भ्लात्तै आएर लैदिएछ। भ्यागुताले खुब जम्प गर्छु भनेको थियो अरे, के को जम्प गर्न भ्याउनु नि, जमिनै खस्किएपछि जम्प कहाँबाट गर्ने, जमिन त ठिक हुनु पऱ्यो नि, जमिनै हल्ली भ्याएको थियो, माथिको हुरी र बतास त्यहाँबाट तलको चाहिँ जमिनै घर्काएर ठुला ठुला ढुङ्गाले आएर पेलिदियो, भ्यागुतो उत्तानो ट्याङ। त्यहाँबाट अनि गौँटाले भनेछ अरे, 100 बुद्धिका ताना र बाना, 10 बुद्धिका परे है उत्ताना, म एक बुद्धिको खुर्रा आना खुर्रा दुलाभित्र जाना। ज्यान कसको बुझ्यो? मेरो बुझ्यो, मेरो ज्यान बच्यो, कुरो मैले बुझ्यो, मेरो ज्यान बच्यो। तिनीहरूले 100 बुद्धिको ताना र बाना, 10 बुद्धिको पर्यो उत्ताना, एक बुद्धि खुर्रा आना खुर्रा जाना भन्थ्यो रे गौँटोले। भनेपछि धेरै बुद्धि भएको काम छैन, नभएको काम पनि हुँदैन, तर हुनुपर्छ, कामको हुनुपर्छ। एक बुद्धि भए पनि कामको समयमा कुन समयमा के गर्नुपर्ने हो, मौसम वातावरण गडबड भएको छ भने जहाज उड्दैन, त्यो विचार गर्नुपर्छ। हामीले गाडी घोडा लिएर हिँड्नु हुँदैन, बादल आछ भने ए के छ र कार हो त स्वाट्टै जान्छु भन्न हुँदैन, हावाले उडाएर केही पनि ल्याएर ठोक्न सक्छ, आँखा देख्दैन एउटा ल्याएर ठोकिदिन सक्छ। हो धेरै धेरै कुरो बुझ्नुपर्छ साथी हो। घमण्ड गर्न हुँदैन, मेरो त बुद्धि छ, मेरो त बल छ, मेरो त तागत छ, मेरो त पैसा छ, मेरो त चिनेको मान्छे छ, मेरो त नेता छ, मेरो त पुलिस छ, मेरो त आर्मी छ, मेरो फलानु छ, मेरो यति पैसा छ, मेरो यति कम्पनी छ, मेरो फलानु छ, मेरो यस्तो यस्तो चिनेको छ, मेरो यो यो ठाउँमा यस्तो यस्तो गरेर छोडेको, मेरो त फलानु मान्छे कति ठुलो छ, मेरो त फलानु दादा छ, मेरो त गुन्डा छ, मेरो त मुन्द्रे छ, मेरो त ट्यापेहरू पनि छन्, मेरा त बडीगार्ड छन्, कहिल्यै भन्न हुन्न। समय आयो भने सबैलाई जानुपर्छ। त्यही भएर समयमा विचार गरेपछि हाम्रो आउने समयको चाहिँ जो काल बिग्रेको दिन, ग्रह दशा हरेक चिज हुन्छ, त्यो पनि सुध्रिन्छ। हामीले विचार पुर्यायौँ भने त्यो कट्छ, तर्किन्छ, नत्र हामीले घमण्ड गऱ्यौँ भने चिप्लिन्छ पानीमा झैँ। त्यसो भएर यो कथालाई यति मान्नु कि 100 बुद्धिको ताना र बाना, 10 बुद्धिको परे उत्ताना, एक बुद्धि खुर्रा आना खुर्रा जाना। बुझ्नुभयो? त्यसो भएर मेरो कुरा मान्नु, मान्छे चिन्नु, खरी खसी किन्नु, कुरा बुझ्नु, घरतिर कुद्नु। म पनि अब घरतिर जान्छु। अब बादल बिस्तारै छरिँदैछ आकाशमा, बिस्तारै बिस्तारै बादल बन्छ। यो आज मौसम गडबड, बादल पुरा बर्स्या, नीचे गिरा what is this टमाटर पिस, यत्रो बेर कहाँ थिइस् भन्दा नारायण थिइस् भन्नुपर्ने हुन्छ। मैले आजको प्रवचन यो दुईटा फुललाई सुनाएँ मैले, तपाईँहरूले सुन्नुभयो, राम्रोसँग कुरा बुझ्नु। धन्यवाद। आपतकाल पऱ्यो भने घरतिर कुद्नु। Thank you.